Hello everybody, welcome back to my channel. आजको दिन एकदमै जाडो छ, एकदमै चिसो छ के। सो अब मेरो यो विक चाहिँ जिम एकदमै बिग्रिरहेको छ, वर्कआउटहरू, डायटहरू। किन भन्दा मैले रिसेन्टली यो दाँत हेर्न सक्नुहुन्छ। सो यो तिनवटा दाँत चाहिँ अब प्लास्टिकको है। तिनवटा दाँत प्लास्टिकको कसरी भन्दा, अब मैले भर्खरै मेरो दाँत इम्प्लान्टको काम स्टार्ट गरेको छु। लाइक मेरो यहाँ चाहिँ दाँत खाली थियो कि। अब मलाई यो हजुरहरूलाई यो दाँत मेरो कसरी झऱ्यो, कसरी भाँचियो भनेर म हजुरहरूलाई इन्सिडेन्ट भन्छु। लाइक लकडाउन हुँदाखेरि मेरो लाइफस्टाइल एकदम अनहेल्दी थियो कि, अति नै अनहेल्दी थियो। कस्तो भन्दा म अब जे पाए त्यही खाइदिने, अनि दिनभरि गेम खेलेर बस्ने, टाइममा नसुत्ने, एक्सर्साइज जिरो है, एकदमै एकदमै अनहेल्दी लाइफस्टाइल थियो। जसको कारणले गर्दाखेरि मेरो बडी खत्तमै थियो कि। हजुरहरूलाई मैले बिफोर एन्ड आफ्टर ट्रान्सफर्मेसनको बिफोरवाला फोटोहरू देखाउँछु नि, सबै मेरो लकडाउनकै फोटो हो कि। सो लकडाउन पछि चाहिँ मैले जिम स्टार्ट गरेको, तर लकडाउनमा चाहिँ खत्तमै थियो मेरो कन्डिसन। सो पहिला चाहिँ हाम्रो घरमा दोकान थियो कि। सो यो चाहिँ दोकान हो, स्टेसनरी प्लस किराना पसल थियो, तर अहिले चाहिँ दोकान बन्दैछ। एनिवे, पहिला हाम्रो घरमा दोकान थियो र दोकानमा अब चक्लेटहरू राखिने। अनि मैले पब्जी खेल्थेँ त्यति बेला, बाई the way. त्यति बेला चाहिँ मैले पुरा प्लास्टिकमा भेराइटी भेराइटीको त्यति बेला चाहिँ मैले प्लास्टिकमा एकदम भेराइटी भेराइटीको चक्लेटहरू ल्याएर अब उठेर ल्याउनु पनि मलाई गाह्रो लाग्ने क्या। सो त्यही भएर दिनभरि पुग्ने चक्लेट लिएर आएर खान्थेँ, एकदम खान्थेँ। सो त्यसको कारणले एक दिन छुर्पी खाँदाखेरि मेरो दाँत पडाक्कै भाँचियो। सो यो चाहिँ हो मेरो दाँत भाँचिनेको रिजन। अब त्यसपछि लाइफस्टाइल चेन्ज भयो, अहिले फिटनेस क्रिएटर भएको छु है, आफू मात्र नभइकन अरूलाई पनि इन्फ्लुएन्स गर्ने। सो अहिले चाहिँ जे हो, सो यो दाँत चाहिँ त्यति बेला झरेको हो। र अब अहिले चाहिँ मलाई यो दाँतले गर्दा एकदम इन्सेक्योर हुन थाल्यो कि। सो because अहिले I am financially kind of stable, यो दाँत चेन्ज गरौँ न त, आफूलाई अब इन्सेक्योर फिल गरेर किन बसिन्छ नि भनेर मैले यो दाँत चेन्ज गरेको हो। सो मेरो दाँत हेर्न सक्नुहुन्छ हजुरहरूले, मिलेको छैन है मेरो दाँत, खत्तमै छ मेरो दाँत। यहाँ पनि मेरो दाँत भित्र गएको छ है। डेन्टिस्टले चाहिँ के सजेस्ट गर्नुभएको थियो भन्दा, हजुरले अहिले यो दाँत इम्प्लान्ट गर्नुभन्दा बरु ब्रेसेस बाँध्नुहोस् न, अनि अर्को एउटा हुने रहेछ क्या ब्रेसेस जस्तै, त्यो गर्नुहोस् न भन्नुभयो। तर मैले चाहिँ उहाँलाई के भने भन्दा, यो मेरो 21, 22 इयर्स भनेको मेरो एकदमै, 25सम्म मेरो एकदम प्राइम इयर्स हो र ब्रेसेस गरेपछि एकदमै गाह्रो हुन्छ क्या लाइफ है। सो मेरो दिदीले पनि पहिला ब्रेसेस लाउनु भएको हो, जसले गर्दा मैले देखेको छु कि लाइफ कतिको झन्झटिलो हुन्छ भनेर। सो I don't want कि यो प्राइम इयर्समा जब मैले मेरो फुल फोकस मेरो काममा, मेरो करियरमा गर्न पर्ने हो, त्यति बेला मलाई ब्रेसेसको कुराले टेन्सन दियोस्। सो that's why मैले डिसाइड गरेँ कि अहिले म ब्रेसेस लाउँदिनँ। अब पछि एकदम स्टेबल भइसकेपछि आफ्नो लाइफमा त्यति बेला चाहिँ बरु यो कुराले मलाई प्रब्लम दियो भने म ब्रेसेस लाउँछु है। तर अहिले चाहिँ त्यही भएर मैले काइन्ड अफ पर्मानेन्ट नै हो, तर टेम्पोररी पनि भन्न सकिन्छ। सोल्युसन चाहिँ यो इम्प्लान्ट लाउने रोजेँ, which is good. मैले एकदम विचार गरेरै, पहिल्यै क्लियर थिएँ कि म यो विषयमा। सो त्यही नै हो। त्यसको कारणले चाहिँ फर्स्टमा चाहिँ यो दाँतमा रुट्सबाट निकाल्नु हुँदो रहेछ दाँत है, एकदमै पेनफुल, एनेस्थेसियाको सुई दुई ठाउँमा लगाएर निकाल्नु भयो। अनि त्यसको 2 दिनपछि चाहिँ हामीले यो टेम्पोररी दाँत हाल्यौँ। यो चाहिँ प्लास्टिकको, च्यु गर्नको लागि एकदम सजिलो हुन्छ भनेर। त्यो अबको 15-20 दिनपछि जब यो वुन्ड हिल हुन्छ त्यति बेला चाहिँ हामीले जिर्कोनिया भन्ने मेटेरियल हुने रहेछ, त्यसको दाँत लगाउँछौँ। त्यसपछि चाहिँ सबै कुराहरू पर्फेक्ट हुन्छ। त्यो दाँतलाई चाहिँ, त्यो नक्कली दाँतलाई चाहिँ एज अ एकदम नेचुरल टिथ ट्रिट गर्न मिल्छ अरे के। एनिवे, आजको मौसम हजुरहरूलाई देखाइदिन्छु। यस्तो पुरै कुहिरो लागेको छ आज है, एकदम जाडो छ दिन आज। र this is our bike, this is our bike. यो बाइकमा हामी जान्छौँ। र यो फुलहरू हेर्न सक्नुहुन्छ हाम्रो घरमा हजुरहरूले, पुरै फुलहरू छ एकदमै धेरै है, पुरै फुलहरू छ। Okay everyone, we'll try to make this vlog as interesting as possible.
So sit back and enjoy. अब म हजुरहरूलाई उतै बजारमै गएर भेट्छु। Okay, bye bye everyone. मलाई यति तनाव छ कि म अब 25 किलोमिटर ट्राभल गरेर बजार जानुपर्छ। ओके, सो हामी जिम आइसकेका छौँ र हामीसित हुनुहुन्छ नवाज दाई। हेलो दाई।
हेलो।
दाई ब्लर हुनुभयो क्या पुरै?
बचेन।
खत्रै ब्लर गरिदिन्छ यो लेन्सले फेरि। दाई चाहिँ आइसियन पनि जितेर आइसक्नु भएको छ। कुन क्याटेगोरीमा खेल्नुभएको दाई हजुर आइसियन?
Men's fitness.
Men's fitness.
Open body ए first timer body building.
Body building अनि कुनमा चाहिँ जित्नु भएको?
फर्स्ट टाइमर क्लासिक। थर्ड हो, ब्रोन्ज हो। मेन्स फिटनेसमा ओपनमा ब्रोन्ज हो।
ओपनमा।
अनि फर्स्ट टाइमर बडी बिल्डिङमा ब्रोन्ज।
ब्रोन्ज। अनि जे भए पनि फर्स्ट टाइम खेल्न जानुभएको।
दुईटामा चाहिँ फिफ्थ प्लेसिङ पनि आएको।
फर्स्ट टाइम खेल्न जाँदा पनि प्लेसिङ आउनु भनेको एकदम ठुलो कुरा हो। मेरो ड्रिम नै हो कि अब स्टेज एकचोटि चढाउँ न भन्ने ड्रिम छ मेरो। अब जितियो भने त खत्रै भइहाल्यो। सो दाइबाट आज धेरै कुराहरू सिक्न पाइनेवाला छ। आज हामी ट्रेन गर्दैछौँ पुस सेसन है, चेस्ट एन्ड सोल्डर्स। दाइले चाहिँ ट्राइसेप पनि ट्रेन गर्नुहुन्छ, मेरो चाहिँ पर्सि छ ट्राइसेप्स, म चाहिँ ट्रेन गर्दिनँ। सो हजुरहरूलाई चेस्ट र सोल्डर चाहिँ आज म देखाउँछु। ओके, अब हामी हजुरहरूलाई तलै गएर भेट्छौँ। ओके।
चेन्ज गर्थेँ कि हरेक विक आएर अनि पिआर हिट गर्ने, जसरी पनि जस्तो भयो नि त्यो बिट गर्ने कि लगभग आफ्नो। अनि त्यसले गर्दा धेरै
मलाई चाहिँ आकृति दाइले भन्नुभएको थियो कि हामीले सुरु नगर्दा दाइले त्यत्रो वेट हान्नुहुन्थ्यो भनेर कि पहिला।
होइन, त्यो हावा कुरा गरेर।
दाइले भन्नु चाहिँ भएको थियो कि मलाई।
होइन, मैले आए त हेभी त पहिला हानिन्थ्यो, तर आकृति भनेको हामी लगभग एक वर्ष ढिलो आयो होला कि। तर म हल्का ट्रान्सफर्म भइसकेको थिएँ कि सुरुमा मेरो इनिसियल गेन्सहरू हुन्छ नि, न्युबी गेन्स, अनि त्यसले गर्दा राम्रो आएको थियो कि। अनि केटाहरू मोटिभेट भइरहेको थियो तिनीहरू, किनकि स्किनी थियो नि त, म पनि स्किनीबाट अलि गेन्स देखिन्थ्यो। अनि त्यसले गर्दा 30सम्म त म तर छिटै पुग्यो। सुरुमा राम्रै भएको।
मैले 35, मैले स्ट्रेन्थ गेन गर्न ट्राई नै गरेन यार बेन्चको।
मैले त एकचोटि त एक वर्ष प्रोपर पावर बिल्डिङ नै गरेँ हो।
हो है?
अँ, पावर लिफ्टिङ त होइन, त पावर बिल्डिङ के हल्का बेन्च एसबिडी फोकस गरेर त्यो डेभिड लेड स्टाइल ट्रेनिङ हुन्छ नि, जब डेभिड लेड पिकमा थियो, अनि हल्का मैले नै गरेँ हो त्यो।
पावर बिल्डिङ मैले त्यस्तो कहिले गरेँ, मैले स्ट्रेन्थलाई कहिले चेन्ज गरिनँ यार। त्यो गल्ती नै गरेँ होला।
त्यो गल्ती हो, सुरुमा गर्नुपर्ने हो, तर केही छैन, हाइपरट्रोफीले पनि स्ट्रेन्थ आउँछ।
मेरो चेस्ट विक नै रह्यो कि त्यही भएर।
मेरो चेस्ट अलिक स्ट्रङ पोइन्ट नै हो मेरो बडीको।
हजुर, विक पोइन्ट के हो?
विक पोइन्ट ब्याक हो।
ब्याक है।
तर अब विक भन्न मिल्दैन, मैले धेरै मिहिनेत गरेको छु त्यो ब्याकमा।
मेरो चेस्ट हो यार।
त्यहाँ तिमीले राम्रोसँग भोल्युम र टेक्निक युज गर्नुपर्छ इम्प्रुभ गर्नको लागि। जाऊँ।
We are done with our warm up. We are done with our warm up. अब हामी गर्छौँ फ्ल्याट डम्बल प्रेसबाट स्टार्ट गर्ने। ओके, ल फ्ल्याट डम्बलबाट स्टार्ट गर्छौँ अब। किन भन्दा पुसपुल लेग, पुसपुल लेग हो नि त।
डबल छ नि त।
हजुरको अप्पर लोवर छ नि त पछि, त्यो चेन्ज गर्न मिल्दैन कि?
मिल्दैन।
अनि मेरो चाहिँ एकदम फ्लेक्सिबल छ कि। ओके, सो फ्ल्याट डम्बलबाट चाहिँ स्टार्ट गर्ने भयो है। म्याक्सिमम् मैले अहिलेसम्म गरेको भनेको 40 केजी हो। 40 केजी त सकिँदैन होला आज, किन भन्दा हामी भर्खरै त्यो सन्चो नभएको स्टेटबाट अहिले ब्याक टु ट्रेनिङ, हामी रिटर्न गरेको भने त ट्रेनिङमा एकदम फ्लुएन्ट छैन नि त। सो त्यही भएर 40 केजी त म सक्दिनँ होला। 35देखि 40को बिचमा, 38 प्रोभाब्ली will try. Let's कति जान्छ। बिस्तारै हामी अब 40, 45, 48सम्म पनि टच गर्न ट्राई गर्छौँ यही बल्कमा। तर अहिलेको लागि चाहिँ I don't think त्यस्तो धेरै गइन्छ होला। ओके, सो स्टार्ट गरिदिउँ। हजुरले चाहिँ कुन लेन्स युज गर्नुहुन्छ?
तिमी मसँग त त्यही एउटा हो।
कुन?
त्यही 16 mm।
16को चाहिँ कस्तो भन्दा अलि सिनेमेटिक चाहिँ नआउने के।
अँ, त्यो लास्टै क्लोज जानु पर्छ नि, त्यसले फेस नै नराम्रो हुन्छ। थाहा थिएन नि त त्यति बेला।
म चाहिँ 30 पनि छ, तर त्यो चेन्ज गरेर राख्नु झ्याउ के।
30 बेस्ट हुँदो रहेछ कि।
30 बेस्ट हुन्छ। दुइटा भयो भने चाहिँ इनफ हुने रहेछ।
अँ।
तिम्रो रेन्ज अफ मोसन बढाउनको लागि सुरुको वार्मअपबाट नै अलि तिमी अलि तल जानुपर्छ कि, धेरै नबढाऊ, जति सोल्डरले दिन्छ त्यति नै जाऊ। सबैजनाको एउटै हुँदैन। कम्फर्टेबल छ भने टच गरेर हान्ने डम्बेल त।
कम्फर्टेबल छ छन त। लिफ्ट पनि पर्दैन?
पर्दैन, केही पर्दैन।
Okay, let's go दा, let's go, let's go. 1, 2, 3, let's go, come on, come on, last one, try. Nice, come on, push, leg, leg drive, leg drive, leg drive, leg drive, leg drive. Nice, nice यार, बल।
तर यो आजको अलिक बेस्ट गएको थियो लास्टभन्दा।
बल। मेरो कति जान्छ अब यो? हजुर कति सेट गर्नुहुन्छ?
भयो त्यो, एउटा ब्याक अफ लिन्छु।
मतलब अब यो पछि कति वेट ड्रप गरेर?
ब्याक अफ। वेट ड्रप गर्छु।
कति गर्नुहुन्छ ड्रप?
4 केजी, 8देखि 10 रेपिटेसन आओस् मेरो, त्यो रेप रेन्ज फेरि चुज गर्छु कि मैले।
त्यसपछि
टप एन्ड ब्याक अफ। तिन लिन्छौ भने त्यही ब्याक अफ सेट लिने, जस्तो कि तिमीले 38बाट टप सेट हान्यो, ब्याकअपको लागि, बेटर हाइपरट्रोफीको लागि एउटा ब्याकअप लिने।
फर्म हेरिदिनु है।
ओके।
रेन्ज अफ मोसनमा चाहिँ अलिकति
केही भएन, तिमी जति कम्फर्टेबल हुन्छ, कन्ट्रोलमा हुनु पऱ्यो।
Let's go.
Lift गर्नुपर्छ। अन अन टाइट छोडौँ।
छोडिदिनु, छोडिदिनु।
अन नाइस, यतिकै हान्नु। कम कमन कमन, आउँछ आउँछ। नाइस नाइस नाइस, एक अझै छ। कमन, नाइस, एक अझै छ। Push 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 push, all yours. Yes, nice. Come, one force. Okay, done.
Self गएन भने सपोर्टले केही गर्दैन क्या। सेल्फ यहाँसम्म त जाओस् न होइन, थोरै पुस गरिदिनु छुट्टै कुरा। ओके सर, यो चाहिँ हाम्रो lateral raise flat dumbbell press गरेपछि सेकेन्ड एक्सर्साइज। यो सोल्डरको हो है, ल्याटरल डेल्सको लागि हो। सो यो गर्ने बेलामा चाहिँ हाम्रो चेस्ट रेस्टमा गयो नि त, केही टाइम रेस्ट पायो नि त। अब यो सकेपछि हामी फेरि चेस्टतिर जान्छौँ कि।
हो, रेस्ट हुन्छ।
यसरी नै। सो यसरी नै ट्रेन गर्नु होला हजुरहरूले। माइक त अन छ नि।
ओके, एउटा अर्को एउटा एक्सर्साइजले अरूले कम्प्लिमेन्ट गर्नु पऱ्यो कि, लिन भएन कि।
हो। हो, एकैचोटि गर्नु भएन। अनि अर्को कुरा पम्प पनि देखिरहेको छ नि त।
पम्प नि देखिरहेको छ।
मजा पनि आउँछ क्या।
त्यो छुट्टै एउटा आउँछ कि।
चेस्ट गऱ्यो, सक्यो, चेस्टको पम्प, सोल्डर मात्रै ठुलो देख्छ नि त, त्यो पनि हुँदैन, पम्प पनि ब्यालेन्स हुन्छ, त्यही भएर। ओके।
कम।
Oh, fuck. मजा आउँछ यार। हजुरको टर्न। दाइको चाहिँ कम्पेरिटिभली हेभी नै हुन्छ है।
मैले लाइट पहिला नै गरे हो, यसपालि मैले लोड नि चेन्ज गरेर हो।
हजुर।
अनि स्टेबल एन्ड कन्ट्रोलको लागि मैले अर्को अप्पर डेमा राखेको छु।
हजुर।
ल्याटरल रेज 3 सेट्स।
हजुर।
अनि त्यहाँ चाहिँ म कन्ट्रोल पर्फर्म गर्छु कि।
हजुर। Different different kind of
different angle,
different kind of strength छ नि त। सही।
यो एउटा फ्री वेट होला, हल्का हेभी गोरेहरूलाई हान्छन्। फ्री वेटमा हेभी 18 केजी, 20 केजी, 22 22 केजी नि हान्छन्। त्यो साइन्सले त धेरै भन्छ कि त्यो नहान्नलाई, तर ओल्ड स्कुल हेर्दै कतिको।
ओल्ड स्कुल। हाम्रो third exercise pec deck flies.
कतिको
यसमा चाहिँ त्यस्तो धेरै पछाडि लाँदैन हामी सोल्डर्सलाई, यहीँसम्म लगेर बरु चेस्टलाई अप गर्छौँ। त्यसरी चाहिँ गर्छ है त।
यस्तो बसेर जानुपर्छ कि, बसेर जानु हिँड्नुपर्छ जिम। मैले त ट्राइपड कहाँ छ? On. Nice.
Nice यार। Come on. Let's go. 4, 5, 6, come on. 7, let's go. 8, 9, 10, come on. Like दाइले चाहिँ म एउटा कुरा सोध्छु, के भन्दा लाइक हजुरले पेक डेक फ्लाइ गर्दा हल्का चेस्ट हजुरको अप नभएको जस्तो लाग्यो मलाई।
मलाई त
हजुरको यतापट्टिको चेस्ट अलि धेरै डेभलप भएर हो कि?
होइन, ठिकै हो। कन्ट्याक्टको म लास्टमा त हल्का यहाँ पज लिन्छु, स्ट्रेचमा हल्का पज, अनि एकदम म एकदम यस्तो ठाडो बनाएर हान्दिनँ कि, ठिक्कको हान्छु, आफू जहाँ कम्फर्टेबल लाग्छ त्यतिको नि यतिकै हुन्छ कि।
कन्ट्राक्सनमा एक सेकेन्ड होल्ड गर्नुभयो।
हल्का कन्ट्र्याक्टमा हल्का होल्ड, अनि स्ट्रेचमा धेरै मसल त यहाँ
स्ट्रेच नै गर्नु भएन हजुर।
ठिक्कको यहाँ पोजिसनमा धेरै हामीले यहीँसम्म पछाडिसम्म गर्नु पर्दैन, आफ्नो सोल्डरको लागि कहाँ धेरै कम्फर्टेबल हुन्छ, यहाँबाट होल्ड गऱ्यो भने धेरै मसल ग्रोथ यहीँ हुन्छ कि।
हो हो हो
कन्ट्याक्ट भन्दा नि स्ट्रेचमा यो धेरै ग्रोथ हुन्छ।
हो, मिडलमा गाह्रो हुन्छ नि त ग्रो गर्न, सो त्यही भएर यहाँ कन्ट्र्याक्ट गर्नुभयो भने।
अनि ठिक्कको यतिकै म धेरै अप चाहिँ धेरै माथि गरेर हान्दिनँ, आफ्नो आफ्नो तरिका हो।
हो। हजुरले कति भयो वर्कआउट गर्नुभयो?
वर्कआउट गरेँ 8 इयर्स भइसक्यो।
हजुर, 8 इयर्स हो है? 3 इयर्स धेरै एक्सपिरियन्स छ हजुरसित मभन्दा।
र धेरै कट र धेरै बल्क अनि डर्टी बल्क धेरै एक्सपिरियन्स छ। धेरै मैले इरर गरेको छु नि त पहिला।
मैले चाहिँ मेरो जर्नीमा के चाहिँ गल्ती गरिनँ भन्दा मैले कट गरिनँ क्या सुरुमा। मैले लगभग 4 इयर्स, 3.5 वर्षसम्म चाहिँ मैले कन्टिन्युसली बल्क गरेँ कि।
मैले फर्स्ट इयरमै कट हान्ने।
त्यो चाहिँ मैले गरेँ बरु म हेर्दाखेरि बरु मेरो फेस फ्याट थियो होइन, मतलब के
मैले गल्ती गरेँ त्यहाँ नि। पर्मा बल्कर।
Bulk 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 bulk. अब त्यो कुराले एडभान्टेज पनि भयो, किनभने मसल मास राम्रो पुट अन भयो कि त्यत्रो इयर्ससम्म।
इनिसियल इयर्समा 2-3 वर्ष कट नगरेको फाइदै हो।
फाइदा हुने रहेछ।
अब तिमीले यहाँबाट 2-3 वर्ष बल्क गर्छु अनि बल्ल कट गर्छु भने तिमीलाई घाटा हुन्छ कि।
हो हो
किनकि हाम्रो यो ह्युमन बडी त्यति पोटेन्सियल नै छैन कि 2 वर्षसम्म बल्क भनेको इन्टेन्स ट्रेनिङ हो।
हो।
2 वर्षसम्म हामीले इन्टेन्स ट्रेनिङ अनि हामीले बडीले त्यस्तो राम्रो रेस्पोन्ड गर्दैन कि।
हो।
हामी कटतिर जाने हो अथवा मिनी कटतिर जाने हो, बडीलाई फेरि रेस्पोन्सिभ बनाउने हो, अनि फेरि बल्कमा आएपछि बडीले तिम्रो राम्रो रेस्पोन्स गर्छ, तिमीले फेरि प्रोग्रेस गर्न सक्छौ।
एक्ज्याक्टली। मैले पहिला के गर्थेँ भन्दा लाइक बल्क हुन्थ्यो अनि म अब होइन अब म फ्याट बढ्यो कट गर्छु भनेर कट गर्थेँ। त्यति बेला अब मेरो
टाइमलाइन नहुने, जति बेला मन लाग्यो बल्क हान्ने, जति बेला मन लाग्यो कट हानिदिने।
सुन त्यति बेला बल्क गर्थेँ अनि कट गर्छु भनेर कट गर्थेँ अनि कटमा फेरि अब त्यति बेला प्रोटिन इन्टेक हाई हुन्थेन कि, अनि लो क्वालिटी प्रोटिन हुन्थ्यो, अनि मसल मास घट्न थाल्यो कि।
त्यहाँ लो क्वालिटी घट्छ,
अनि जब कट गर्दै गइन्छ जब डेफिनेसन्सहरू आउँदै जान्छ त्यति बेला मसल मास नि घट्ने, अनि होइन कट गर्दाखेरि मेरो त यो मसल पार्ट विक रह्यो, अब फेरि बल्क गर्छु यसलाई स्ट्रङ बनाउँछु अनि कट गर्छु भनेर फेरि बल्क गरिदिने कि कट नसकाएरै।
घट्ने अनि त्यो नसकाएर आफूले फ्ल्याट देखेपछि नराम्रो फिल हुने, मैले धेरै यहाँ त मसलै छैन, अब म फेरि बल्क गर्नुपर्छ भने टाइमलाइन एउटा नहुने, गाइड नै नहुने, नलेज पनि कम।
हो अनि त्यो कारणले पनि हो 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 गाइडेन्स नहुने, अनि त्यो त पार्ट अफ प्रोसेस रहेछ नि त।
त्यो त तिमीले सिकेको त्यो एउटा प्रोसेस नै हो। अब त मलाई त्यो मैले जति वर्ष वेस्ट गरेँ नि त्यो लास्टमा पास्टमा, अब त्यो मलाई लर्निङ जस्तै फिल हुन्छ कि मैले त्यति नगरेको भए यति राम्रोसँग अलि सिक्न चाहिँ टाइम लाग्थ्यो क्या मलाई।
त आउट अफ फ्रेम जानु यार, आउट अफ फ्रेम जानु। म त्यही भएर चाहिँ मेरो कट धेरै भएन अनि बल्क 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 बल्कै भएर चाहिँ मसल मास धेरै पुटाउनु भयो कि।
त्यो राम्रो सुरुको त्यो 2-3 वर्ष राम्रोसँग धेरै सरप्लस नलिने, अब त्यो पहिला त त्यस्तो यो नलेज थिएन नि त, अब गल्ती गरेर नै सिक्ने हो क्या, बडी बिल्डिङ त्यही हो, प्रोहरूले नै गल्ती गर्छन् कि।
थाहा हुन्छ। हो हो। त्यसको एउटा क्वेसन हजुरलाई सोध्छु है त म, लाइक हजुरले सेट पर्फर्म गर्ने बेलामा के सोच्नुहुन्छ?
मैले केही सोच्दिनँ, फेलियरसम्म जाने हो, राम्रोसँग हिट गर्ने हो, त्यही दिमागमा हुन्छ।
लाइक मैले चाहिँ के सोध्छु भन्दा यो एक स्टेप क्लोजर हुन्छ कि म मेरो त्यो गोलको के, जुन मेरो कम्पिटिटरहरू छ नि उनीहरूलाई, हजुरलाई हजुरको फेभरेट बडी बिल्डर हो नेचुरल?
गोल गोल नेचुरल नेचुरल मैले सोचेकै छैन यार।
मलाई चाहिँ अहिलेसम्म अब नेचुरल हो भने चाहिँ डियोन बवाल लाग्छ कि।
ए डियोन राम्रो छ त्यो, नेचुरल होला, मलाई त नेचुरल लाग्छ मलाई, सकिन्छ।
नेचुरल हो भने यदि नेचुरल होला सकिन्छ त्यस्तो त यार।
त्योभन्दा राम्रो राम्रो छ, हराएको होइन, ऊ हारिरहेको छ त।
उसको त्यो के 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 भन्छ अरे एउटा छ नि अजय, उसले जित्या हो।
अजय अजय ऊ त क्लासिकमा जित्या हो, अनुपले त दुइटै जित्या हो।
अनुप भन्ने नेपाल त्यो इन्डियाकै गेम, इन्डियाकै गेम के।
इन्डिया WNBF दुइटै जित्या हो उसले, क्लासिक नै जित्या हो, बडी बिल्डिङ नै जित्या हो अनुपले हराएको।
हो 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 अनुप उसले हरायो नि त। लाइक म डियोनको चाहिँ कस्तो लाग्छ भन्दा उसको एभ्री मसल डेभलप छ, त्यही भएर चाहिँ ठुलो देखिन्छ के।
डियोनको लोवर बडी विक छ एज अ competitor, हामीले भन्न मिल्दैन, त्यो कम्पिट स्टेजमा चढ्यो भने उसको लोवर बडी विक छ।
लोवर बडी विक छ, lower body weak छ, लोवर बडी विक, कन्डिसन weak छ।
कन्डिसन अझ ऊ राम्रो पोजिसनमा थिएन, उसले रियलाइज गरिसक्यो त, भनेको थियो त यसपालि म कडा बल्क हान्छु भनेर। ऊ धेरै नै रेट अफ गेनिङको लास्टै स्लो राखेको थियो कि उसले, धेरै गेन नगर्ने कि म आधी किलो मात्रै बढ्छु भनेर राखेको थियो कि उसले दिमागमा मन्थमा, अनि त्यसले खासै इम्प्रुभ गर्न सकेन कि, त्यही भएर उसको स्टेज, त्यही भएर स्टेज रेडी थिएन नि ऊ, स्ट्राएसनहरू थिएन, त्यही भएर हार्यो हो।
थिएन त्यस्तो थिएन।
नत्र मसल मास इनफ छ क्या,
तर मसल मास उसको मसलको त्यो जुन पोजिङ कस्तो मसलमा त ब्युटी छ क्या, जुन त्यो राउन्डनेस,
पोजिङ राम्रो छ। अप्पर बडीको त बिट गर्न सकिँदैन क्या त्यसको, बवाल छ कि,
chest, tricep, rear delts, back, every muscle equally develop, core equally develop.
सबै राम्रो, core बवाल, Core बवाल
उसको लेग पनि डेभलप छ, तर
छ, कन्डिसन ल्यायो भने हुन्छ
कम्पेरिटिभली चाहिँ थोरै लेगमा मास भएर कन्डिसनिङ भयो भने चाहिँ उसको त गोल्डनै हुन्छ क्या, जुन फिजिक हुन्छ नि।
हल्का सानो। उसले गल्ती गरेछ, उसलाई रियलाइज भइसक्यो, यसपालि बेटर गर्छ उसले,
त्यत्तिको चाहिँ सकिन्छ जस्तो लाग्छ क्या।
सकिन्छ। उसले 10-12 वर्ष दिइसक्यो, तिमी 10-12 वर्ष दिएर देख, त्योभन्दा बवाल फिजिक हुन्छ कि।
हो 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 हो
गल्ती त उसले पनि धेरै गरेछ नि पहिला, सबजनाले गल्तीले नै सिक्ने हो,
हो हो। यसो मान्छेहरूले हेर्छ फिजिक बवाल छ भने अननेटिभ भनिदिन्छ क्या, सकिन्छ त यार।
सकिन्छ।
मान्छेहरूले मलाई भन्न थाल्छ क्या,
एउटा एथलिटको लाइफ मान्छे जे भने बल्ल थाहा हुन्छ कि सकिन्छ कि सकिँदैन भनेर।
बल्ल थाहा हुन्छ।
यतिकै
मान्छेहरूले मलाई भन्न थाल्छ कि हल्का हल्का भेन्स देख्दैन, अननेचुरल के भन्ने हो,
भेन्स साइज साइज त्यही हो, कम्प्लिमेन्ट हो नि त्यो त।
कम्प्लिमेन्ट हो होइन, तर जे भयो भने मान्छेहरू कति स्ट्यान्डर्ड तल छ भन्छ कि म।
त्यो त्यही हो, इन्डिया र नेपालमा अझै स्ट्यान्डर्ड कमै छ।
स्ट्यान्डर्ड कमै छ बाहिर बाहिरको मान्छेहरूको होइन?
बाहिरको त्यो न्याटी हेऱ्यो भने त न्याटी नै भन्दैन नि त।
कस्तो कस्तो हुन्छ यार।
तिनीहरूको लिफ्ट हेर न, 50-60 किलोको डम्बलले यति हान्छ।
तर सेन्स बनाउँछ कि सुरुबाटै राम्रोसित प्रोग्रेसिभ ओभरलोड गरेर राम्रो तरिकाले पिरियडाइजेसनमा गएर।
5-6 इयर एमा एउटा बबाल फिजिक नेचुरली बन्छ कि।
5-6 इयर्समा सुरुबाट
मलाई आफ्नो सुरुको गल्ती के लाग्छ भने मैले जति नि गल्ती गरेँ, सबैभन्दा ठुलो गल्ती यो हो कि मैले एउटा कोच राखेन कि राम्रो।
हो हो
सबैभन्दा ठुलो गल्ती मेरो। यदि मैले पछाडि गएर मलाई कहीँबाट पैसा बचाउनु छ भने म सप्लिमेन्टबाट पैसा बचाउँथेँ अनि एउटा राम्रो कोच हायर गर्थेँ कि म यो फिजिक 4देखि 5 वर्षमा बन्थ्यो कि। मलाई 8 वर्षभन्दा पनि बढी लाग्यो।
बन्थ्यो, बन्थ्यो दाइ, बन्थ्यो।
तिम्रो यो फिजिक बनाउनलाई तिमीले 4-3.5 वर्षमा बनाउँथ्यो कि।
बन्थ्यो, मजाले बन्थ्यो। मैले 2
अहिले तिमीलाई फिल हुन्छ होला नि कि मैले गल्ती गर्थ्यो गरेँ भनेर। त्यो सब त्यो सुरुमा त इनिसियल गेन्स आएपछि इगो आउँछ मान्छेको।
यो कस्तो मै नै हो भन्ने जस्तो इगो आउँछ क्या।
इगो आउने के मान्छेको। त्यो न्युबी गेन्स आएपछि नि मलाई नि त्यो इगो आएको हो कि तिमीलाई पनि आयो होला कि।
आएको।
हो, त्यो जसलाई नि आउँछ कि त्यो जब आफूले चेन्ज हेर्छ नि, अब त म बनाउन सक्छु भन्ने फिल हुन्छ, तर त्यस्तो हुँदैन।
हुँदैन क्या त्यस्तो। अब यो पार्ट अफ प्रोसेस हो।
यो पार्ट अफ प्रोसेस।
तर एउटा कोच भयो भने त उसले गाइड गर्छ नि त।
मैले त्यही भनेको, अहिले फिल हुन्छ क्या, अहिले हम्बल भयो नि त। तर त्यसको मैले वर्क इथिक हेरेर नि मलाई त्यो मन पर्न थालेको हो कि।
डियोन अहिले अलि अल्छी भयो कि?
अल्छी हो, धेरै अहिले अल्छी हो।
पहिला चाहिँ मेहनती थियो।
पहिला बवाल मेहनत थियो। फेम आएपछि भएको
साथीहरूले नि बेस्ट भनेर सबले बेस्ट।
बेस्ट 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 भनेर अनि त्यो कोल्याबहरूले गर्दा ऊ धेरै नै भयो।
अहिले बल्ल हार्यो नि त गेमहरू।
बल्ल थाहा भयो।
बल्ल थाहा भयो कि।
भयो नि, मलाई लाइकसँग मतलब छैन, मलाई फ्याटसँग अब मतलब छैन, मलाई यो छैन त्यो छैन। उसले थाहा पाइसक्यो कि जुन नेचुरल बडी बिल्डरहरूले इन्डियाको गरिरहेछन्, उसले त्यो मिस गर्यो कि, त्यही भएर त्यसले राम्रो प्याकेज ल्याउन सकेन कि स्टेजमा। अब चाहिँ उसलाई एथलिट लाइफ जिन छ कि, अब ऊ इन्फ्लुएन्सर लाइफ चाहिँदैन। इगो हट भयो नि, हारेपछि बल्ल उसलाई थाहा पाएको छ कि यसपालि अब राम्रो गर्छ, मलाई फिल आएको छ कि।
बल गर्छ, बल गर्छ। यो हजुरको यो नि वार्मअप?
म सेट लिन्छु 75को।
हजुर।
यो 40 अनि 45बाट वार्मअप लिन्छु एउटा।
हजुर।
अनि बल्ल म पर्फर्म गर्छु वर्किङ सेट। तिमी कतिको सेट लिन्छौ?
ट्राई गरौँ न।
भयो भयो, धेरै नजाऊ।
सोल्डरमा त म अलिक कन्फिडेन्ट छु कि। कति कति जान्छ दाइ? कति कति छ हजुरको एक्सपेक्टेसन मबाट?
4।
त हेभी भयो यार, वाइल्ड हेभी भयो यार।
वाइल्ड छ नि यो मेसिन।
वाइल्ड हेभी यार।
हम्बल बनाइदिन्छ।
म सक्छु होला भनेर म 50 गर्छु यार।
नाइस, फर्म राम्रो भयो भने फरक पर्दैन। नाइस।
त्यस्तो यो क्रप सेन्सर हो नि त, फुल फ्रेम जस्तो राम्रो आउँदैन कि। राम्रो आउँछ, मैले कम्पेयर गरेर नराम्रो भनेको कि। मैले अर्को उसित A7 S camera camera A7 4सित compare गरेको कि, त्यो बल क्यामेरा A7 IV त्यो ठुलो छ कि। हजुरलाई चाहिँ म A67 recommend गर्छु। ओके, सो यो चाहिँ हाम्रो लास्ट एक्सर्साइज। त्यसको
वेटै थोरै ल्याइदिएछु।
मलाई चाहिँ के लाग्छ भन्दा यो फ्लाइहरू चाहिँ सुरुमा चाहिँ यस्तो जाब वेट जस्तो लाग्छ, तर जब 10 रेप्स गर्छ नि तब बल्ल थाहा हुन्छ कि गर्नै सकिँदैन यार। त्यसपछि
तर यो त थोरै नै लिँदैछ कि, 27 रेपिटेसन हान्नु पऱ्यो यार।
30 रेप्स। ओके, सो आजको एक्सर्साइज हाम्रो सकिसकेको छ। मैले चाहिँ चेस्ट र सोल्डर्स गरेँ। अब चाहिँ म अपराइट रो गर्छु। दाइको चाहिँ आज ट्राइसेप पनि रहेछ, सो दाइले चाहिँ अब ट्राइसेप गर्नुहुन्छ। सो यसरी नै छ हाम्रो प्रोग्रामिङ, डिफ्रेन्ट भए पनि केही एक्सर्साइजहरू चाहिँ हामीले सँगै गऱ्यौँ। ओके, सो बवालै मजा आयो, अति नै मजा आयो। दाइको एक्सपिरियन्स मभन्दा 3 वर्ष धेरै छ, तर 3 वर्ष मात्र धेरै छैन, किन भन्दा दाइ कम्पिटिसन पनि खेल्नु भएको छ, तर म चाहिँ अहिलेसम्म स्टेजमा चढेको पनि छैन। सो त्यसमा पनि दाइको एक्सपिरियन्स धेरै छ, धेरै कुराहरू सिक्न पाइयो आज। अब दाइको कस्तो आजको ट्रेनिङ?
राम्रो भयो, मजा आयो, फर्स्ट टाइम कोल्याब हो।
फर्स्ट टाइम कोल्याब। दाइ चाहिँ अलिकति क्यामेरा साई हुँदो रहेछ है, तर हामीले दाइलाई फोर्स गऱ्यौँ कि क्यामेरामा हजुर बोल्नै पर्छ भनेर, दाइ बोल्नुभयो। यो पनि प्रोग्रेसिभ ओभरलोड भयो है।
धेरै प्रोग्रेस हो यो त, पिआर भन्दा नि ठुलो
यो पनि एउटा प्रोग्रेसिभ ओभरलोड भयो। सो यसरी नै प्रोग्रेस गरेर हामी अगाडि बढ्छौँ। त्यही नै हो, this is not the end. यस्तो कोल्याबहरू आइरहेको छ अब है। अब आज
कुनै दिन होपफुल्ली पुल।
पुल पनि गर्छौँ, लेग्स पनि गर्छौँ। अब म मेरो एक्सर्साइज सकेको छैन, अपराइट रोज र यो एब्डोमिनल एब्सको लागि बाँकी छ।
एब्डोमिनल।
त्यो एक्सर्साइजहरू चाहिँ म यत्तिकै फिनिस गरिदिन्छु। त्यहाँ राम्रो लाइट पनि छैन कि सुट गरौँ भनेको नि। सो त्यही नै हो, यो भिडियोको लागि चाहिँ वर्कआउटहरू सकियो। अब म हजुरहरूलाई घरमै गएर भेट्छु। Okay, bye bye everyone. दाइ पनि केही भनिदिनु, लाइक सब्सक्राइब।
भाइको च्यानल नयाँ छ, सबैले सपोर्ट गरौँ।
Thank you so much दाइ। लाइक सब्सक्राइब सेयर, त्यही नै हो। Your support means a lot. Okay, bye bye everyone. Okay दाइ।
Go, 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 go. Nice. Nice. राम्रो छ, एकदम फेदमा छ। Nice one. Go, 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 एकदम राम्रो छ है। Come on, come on. Nice. Go, go. Nice, nice, nice.